कि यस अर्थमा हरेक जीव वा जनावर आफैमा युनिक हुन्छ। एउटा स्पिसिसका जनावरहरू कहिलेकाहीँ उस्तै देखिन्छन्, तर हरेक जनावर एउटा भन्दा अर्को फरक नै हुन्छ। चाहे त्यो डिफरेन्स उनीहरूको आकारमा होस्, उनीहरूको व्यवहारमा होस्, उनीहरूको पर्सनालिटीमा होस् वा उनीहरूको रूपमा नै। हामी सबैको कोशिकाहरूको भित्र एउटा मोलिक्युल हुन्छ, जसमा हाम्रो शारीरिक विकास र जानकारी केही एटम्सको कोडको रूपमा स्टोर्ड हुन्छन्। यो मोलिक्युललाई हामीले भन्छौँ डिएनए र यो धेरै नै स्पेसल मोलिक्युल हो। यो यति स्पेसल किन छ? किनभने यसले आफूभित्र स्टोर्ड जानकारीको कपी निकाल्न सक्छ, जस्तै एउटा जेरोक्स मसिन, र त्यो कपीबाट आफू जस्तै अर्को जीव तयार गर्न सक्छ। यो प्रोसेसलाई एउटा बेसिक रूपमा हामीले देख्न सक्छौँ सिङ्गल सेल्ड माइक्रो अर्गानिजम्स अर्थात् एककोशीय सूक्ष्मजीव अमिबामा। अमिबाले आफ्नो न्युक्लियस वा भन्न सकिन्छ उसको पेटमा डिएनए को अर्को कपी निकाल्छ, जुन त्यसपछि उसको शरीरको दुई कुनामा जान्छ र ऊ छुट्टै दुई जीवहरूमा स्प्लिट हुन्छ। सो यस तरिकाले यी जीव मल्टिप्लाई हुन्छन् आफूलाई प्रकृतिमा जीवित राख्नको लागि। अब कुरा गरौँ केही ठुला जीवहरूको, जस्तै खरायो, मानिस वा ब्वाँसोहरूको। के तपाईँलाई थाहा छ कि आज हामीले जुन कुकुरहरूको विभिन्न ब्रिड्स देख्छौँ ती सबैको पुर्खा एउटै थिए, ब्वाँसो अर्थात् ग्रे वुल्फ, जसलाई साइन्टिफिकली क्यानिस लुपस पनि भनिन्छ। जबदेखि मानिसहरूले आफ्नो सहायता र रक्षाको लागि कम खतरनाक ब्वाँसोहरू पाल्न थाले, ती कम डेन्जरस र घरपालुवा ब्वाँसोहरूले हजारौं वर्षसम्म आपसमा रिप्रोडक्सन गरे र यसकारण आज हामीले लगभग 340वटा ब्रिड्सका कुकुर देख्न सक्छौँ। तर यो स्पिसिस शब्दको अर्थ के होला? एउटा स्पिसिस भन्नाले उस्तै देखिने जीवहरूको कम्युनिटी हो, जसले आपसमा रिप्रोड्युस गर्न सक्छन् र बच्चाहरू जन्माउन सक्छन्। यो कुरा बुझ्न जरुरी छ कि प्राकृतिक विविधता यसमा अत्यन्तै महत्त्वपूर्ण छ। प्रकृतिको एउटा स्पिसिसमा जति धेरै विविधता हुनेछ त्यति नै त्यस स्पिसिसले प्रकृतिको परीक्षाहरूलाई सहन सक्छ र उसको लागि अगाडि पनि जीवित रहेर रिप्रोड्युस गर्न सक्नु सम्भव हुन्छ। अब एउटा ठुलो जीव जस्तै ब्वाँसोमा रिप्रोडक्सनको लागि दुई चिजहरू धेरै इम्पोर्टेन्ट हुन्छन्। एउटा त यो हो कि उनीहरूको बच्चा आमा र बुवा दुवैको क्यारेक्टरिस्टिक्समा बेस्ड हुन्छ, किनभने रिप्रोडक्सनको समयमा मेल जनावरको क्यारेक्टरिस्टिक्स उसको स्पर्म सेल्समा हुन्छ र फिमेल जनावरको उसको एगमा हुन्छ। यो स्पर्मले त्यस एगभित्र गएर त्यसलाई फर्टिलाइज गर्छ र यो प्रोसेसमा दुवै प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स मध्ये ऱ्यान्डम अर्थात् सम्भावनामा बेस्ड क्यारेक्टरिस्टिक्सको मिश्रण हुन्छ र यी क्यारेक्टरिस्टिक्स त्यसपछि तिनीहरूको बच्चामा झल्किन्छ। लगभग 50% डिएनए वा भन्न सकिन्छ क्यारेक्टरिस्टिक्स बच्चामा मेल जनावरको हुन्छ र अर्को 50% फिमेलको। यो अत्यन्तै महत्त्वपूर्ण छ कि यो एकदम ऱ्यान्डम चान्स अर्थात् सम्भाव्यतामा बेस्ड छ र यसको पछाडि कुनै पनि निश्चित कारण हुँदैन।